तत्कालीन लडागडा गाउँ विकास समितिका अध्यक्ष रामबहादुर खड्का हुनुहुन्थ्यो र डोटी अछाम जाने जो मूल बाटो थियो त्यो बाटोमा काम गर्ने सिरुवा कन्स्ट्रक्सनको ठेकादारले करिब करिब शान्तिनगरबाट 1.5-2 किलोमिटर चौल्याडी बाँधसम्म ढुङ्गा झिक्नको लागि एउटा सडकको ट्र्याक खनेको थियो, जहाँबाट ढुङ्गा ल्याउने काम भएको थियो। जब त्यो कार्यक्रम आइसकेपछि रामबहादुरजीलाई मैले बोलाएँ, त्यहाँसम्म त केही न केही ट्र्याक गएको छ, यो खाद्यान्न कार्यक्रमलाई हामी राम्रो सदुपयोग गरौँ जो सदाको लागि कीर्ति रहन सक्छ भनेर मैले रामबहादुरजीलाई खबर गरेँ। असाध्यै जिम्मेवार मान्छे, शालीन मान्छे, समाजसेवी मान्छे, यो त राम्रो कार्यक्रम हो भनेर उहाँसँग सल्लाह लिएर यो खाद्यान्न कार्यक्रमलाई तत्कालीन लडागडासम्म, किनभने हामीहरू उद्देश्य दाङ हो, हामीसँग भएको स्रोत साधन तत्काल लडागडाको सदरमुकामसम्म पुर्याउँ, बिस्तारै अरू केही थप कार्यक्रम भए दाङसम्म हामी लैजान्छौँ भन्ने हाम्रो उद्देश्य थियो। ल यही गरौँ भनेर हामीले लडागडासम्म पुर्यायौँ, सेटी गाउँ। त्यसपछि थप कार्यक्रम ल्याउँदै गए र पछि विस्तार गरेर नारी दाङसम्म पुर्याइयो। र त्यति बेलाका पनि म समकालीन देख्दैछु, यो सडकको उद्देश्य बडा राम्रो थियो। सडक निर्माण गरेर गाडी चढ्ने एउटा बाटो हो, तर सडक प्राप्त भइसकेपछि नागरिकका केही कर्तव्यहरू जोडिएका हुन्छन्। यसलाई बजारसँग पहुँच पुग्नु हो सडक पुग्नु हो, र बजारसँग पहुँच पुगिसकेपछि उत्पादन बढाउनु पर्ने हाम्रो कर्तव्य हो। विकासले खर्च बढाउँछ, बिजुली बाल्दा ट्याक्स तिरिन्छ, यातायातको सडकको विकास हुँदा गाडी चढ्दा पनि भाडा तिर्नुपर्छ, खर्च बढाउँछ। अब यसलाई यो विकास खर्चलाई सेवा सरकारले दियो, सेवा अन्यत्रबाट पाइयो भने सेवा शुल्क तिर्नुपर्छ। त्यसैले यसलाई कसरी समायोजन गर्ने भन्दा उत्पादन बढाउने। भरी जस्तो उताबाट आएका भरी ट्रकहरू यताबाट पनि भरी ट्रक जानु पर्यो, ट्रकभरि मान्छे, बसभरि मान्छे होइन, हामीले उत्पादन गर्ने वस्तुहरू जानु पर्यो। त्यसैले यो सन्तुलन पनि आउँछ र हामीले यहाँ के उत्पादन हुन्छ त्यो बढाउने हो। तर म भन्दा भन्दा थाकिने मान्छे त होइन, चाम्रै छु, तर कहिलेकाहीँ दिक्क लाग्छ, नानी दाङमा आएर, भलमामा आएर, साइलमा गएर परियाको आलु खान थालेका छौँ, यसले हाम्रो स्तर कहाँ पुर्यायो? परियाको काउली खान परेको छ, परियाका टमाटर खान परेको छ। यसरी हामी बाँच्छौँ, यसरी विकाससँग हामी सन्तुलन ल्याउन सक्छौँ। यो मेरो चिन्ताको विषय हो, मेरो मात्र होइन, राज्यले काहीँ पनि पैसा बाँड्दैन। म अहिले यी यस्ता बगलमफुसी कुरा गर्ने राजनीतिज्ञ पनि होइन, म बच्चादेखि पनि थिएन। त्यसैले मेरो एउटै भनाइ के हो भने राज्यले, सरकारले सेवा दिन्छ, विद्यालय दिएको छ त्यो अवसर हो, सडक दियो अवसर हो, गाडी आयो अवसर हो। अहिले तपाईँले यहाँबाट ढोका बोकेर सिलगढी जानु पर्दैन, फुलोड जानु पर्दैन। अब त तपाईँ काठमाडौँबाट पनि काहीँ खुट्टा नटेकेर घरमा आउनुहुन्छ, तपाईँ बम्बईबाट काहीँ खुट्टा नटेकेर गाडीबाट घरमा आउनुहुन्छ। कति ठुलो विकास भएको छ, तर उत्पादन घटेको छ। यसमा मलाई चिन्ता छ। उत्पादन के हुन्छ बढाउनु पर्यो नि। तरकारी त यहाँ पनि फल्ला नि, आलु त यहाँ पनि मिठो फल्छ नि त दाङमा। म पनि दाङकै नागरिक हो नि, मेरो पनि त खेतीपाती त यहीँ छ नि।
म तपाईँहरूको परिवारको होइन र टाइम दिन सकेन, खेतीपाती गर्ने अवसर पाएन, त्यो बेग्लै कुरा हो। मेरो त धेरै जसो खेतीपाती यही हो त। त्यसैले यो त राम्रो भूमि हो। यहाँको उत्पादन कति हुन्छ यी खेतमा भने तराईका भन्दा राम्रो उत्पादन हुन्छ। अहिले सिँचाइ पनि छ, टिकको गडामासम्म सिँचाइ लागिसक्यो माथिको त्यो अल्गो ठाउँमा पनि। घरमै विद्यालय छ, घरमा अब सडक पुगिसकेको छ। त्यसैले मेरो समग्र जुनसुकै ठाउँमा आज डोटीमा हर क्षेत्रमा सडक विस्तार भएको छ, खुसी लागेको छ। तर आज म किन खुसी भएँ भने यो सडकको सुरुवात गऱ्यौँ, यो सडकको उद्घाटन पनि मैले यहाँ आएर गरेँ। यहाँ कतिलाई थाहा छ, यहाँ मोटर पुर्याउने पनि मै हुँ पहिला जी, यहीँनिर उद्घाटन गरेर विदेशी पनि ल्याएर उद्घाटन गरेर भाषण गरेरको मोटर ल्याउने मान्छे पनि मै हुँ। र आज यो शैलेश्वरी यातायात र सुदूरपश्चिम यातायात व्यवसायी समिति साथीहरूले जो आँट गर्यो त्यो अवसर पनि मलाई प्राप्त भयो। योभन्दा मलाई के खुसी होला। अब म धेरै विज्ञापन नगर्ने राजनीतिक कर्मी पनि हुँ। जो सरकारै छैन यो कुरा मैले गरेँ भन्छ। मैले डोटीमा अहिले कोही मन्त्री होला कोही के मैले नचलाएको मान्छे कोही होइन, मैले चलाएको हुँ। म आज भन्न बाध्य छु, भन्नु पर्दो रहेछ। म 2044 सालमा सभापति बने, करिब करिब 34 वर्ष अगाडि पनि म सभापति बने। त्यो सौभाग्य तपाईँहरूले मलाई दिनुभयो। मैले मेरो परिकल्पना, म यो सानो कुरा सोध्दैन, म प्लानिङ गर्ने मान्छे, म हावादारी हिसाबले हिँड्ने मान्छे होइन, म मेरै कुरा हुनुपर्छ भन्ने मान्छे होइन। बोक्टान बेल्ट धेरै ठुलो बेल्ट, उत्पादनको क्षेत्रमा दसौँ बिसौँ करोडको त अदुवा उत्पादन हुन्छ, त्यस्तै सुन्तला उत्पादन हुने ठाउँ, त्यस्तै मह उत्पादन हुने ठाउँ, अन्य कुराहरू उत्पादन हुने ठाउँ, र त्यो अत्यन्त विकट। र यो साहिल क्षेत्र गिरिचौका सपालीतिर जाने हो भने यो टोपी डाँडा हेर्ने हो भने टोपी तल खस्छ। यस्तो अवस्थाका हाम्रा विकट गाउँहरू मैले परिकल्पना गरेँ यी ठाउँमा सडक पुर्याउनु पर्छ। स्रोत कमजोर थियो। 25 लाख रुपियाँ 2044 सालमा सडकका लागि मैले प्राप्त गरेँ। 2044 साल माघको महिना मैले सहजपुर बोक्टान सडकको सूत्रपात गरेँ, मैले शिलान्यास गरेर सुरु गरेँ। त्यो मेरो परिकल्पना थियो। अहिले 34 वर्ष अगाडिको कुरा गर्दैछु। 19.5 किलोमिटर अहिले कैलालीको भागमा सिपीनगर, हाम्रो बिपीनगरभन्दा पारी सिपीनगरसम्म 19.5 किलोमिटर कैलालीको भाग थियो। त्यहाँ घाँगलको देवबहादुर मल्लजी सौभाग्यवश डोटीकै मान्छे, त्यही ठाउँको मान्छे, धनगढीको म जस्तै सभापति हुनुहुन्थ्यो। मैले उहाँसँग रिक्वेस्ट गरेँ, ए मल्लजी, मभन्दा एचेड मान्छे हुन्, मैले सम्मान गर्नुपर्ने, तपाईँ पनि सौभाग्यले सभापति हुनुभएको छ, तपाईँकै क्षेत्र भएर म सडक लिँदैछु, तपाईँ पनि केही पैसा हाल्नुहोस् भने कारणवश उनले सहयोग गर्न सकेन र 19.5 किलोमिटर मैले जिल्ला विकासबाट करोडौँ रुपियाँले त्यो पैसा मैले खर्च गरेँ र बोक्टानको बर्छैन र लानासम्म त्यो सडक, कच्ची सडक पुर्यायौँ, केही हदसम्म राहत मिल्यो। त्यसपछि 2045 सालमा फेरि मैले गुडर जुराइल सडकको शिलान्यास गरेँ। जुराइल एउटा राम्रो चाहिने खाद्यान्न उत्पादन गर्ने ठाउँ छ, रमणीय ठाउँ छ। अहिले त्यो ठाउँ पिच हुँदैछ, जुराइलमा सडक पुर्यायो। सौभाग्यवश म पटक पटक सभापति बने अनि यो खाद्यान्न कार्यक्रम अझ जिटिजेडको ल्याए। बेलायतको DFID भन्ने सरकारी ठुलो प्रोजेक्ट हो, यिनीहरूलाई आग्रह गरेर ल्याउँदा मैले भने अब म बोक्टानमा राजपुरबाट सुरु गर्छु र बोक्टानमा मोटर चढेर जान्छु। राजपुरबाट सुरु गर्यौँ र त्यो साइल विकट क्षेत्र हो, दिपाइलबाट बझाङको सिमानासम्म पुर्याउँछु भन्ने अठोटका साथ यी सडकहरू सुरु गर्यौँ। 67 किलोमिटर दिपाइल टु साइलको शेरमा पातिहाल्ने बझाङको बोर्डरसम्म मेरो अहिले सडक छ, गाडी जान्छ। म आज 3 दिन अगाडि त्यो सिमानामा पुगेर कार्यक्रम गरेर आएको मान्छे थिएँ। म यहाँ फिल्डैबाट आएको। साइलमा आजभन्दा 2 दिन अगाडि म त्यही ठाउँ कार्यक्रम गरेँ, त्यहाँबाट आदर्शमा पश्चिम चौकीमा आएर म अहिले आएको। अनि यो राणा यो दिपाइल राजपुरबाट 70 किलोमिटर, 64देखि 70 किलोमिटर चमारा चौताराको खतेडीसम्म पहिल्यै हामीले चाहिने गाडी चलायौँ। अहिले सिमचौर उता धारीसम्म यो बाटो बनेको छ। 10-12 किलोमिटर लाना र त्यो बिचको जो 10-12 किलोमिटर अहिले बाँकी छ, ठेका टेन्डर भएर असारको महिना त्यो बाटो खोलिँदैछ। भनेपछि बोक्टानको मान्छेलाई 200 किलोमिटर घुमेर दिपाइल आएर चमारा चौतारा केदार अखाडा जानु पर्थ्यो। त्यति मात्र होइन, कानाचौरको सुर्खेतको भागसम्म पल्चौर, अब यहाँका मान्छेले धेरैले देखेका छैन, पल्चौर पारी सुर्खेत वारी पल्चौर कानाचौरमा पर्छ। अब 200 किलोमिटर घुमिकन यत्रो 70 किलोमिटर घुम्नु पर्ने, यति मात्र 10 किलोमिटर अब असारको महिना मैले अस्ति मात्र डीलाई चाँडो खोल्ने ठेकादारलाई तिमी घचघच्याउ चाँडो खोल यो भनेर डीसँग कुरा गरिरहेको छु, टेन्डर भइसकेको छ, असारसम्म बाटो खोलिनुपर्छ भनेर दबाब दिएको छ। त्यसैले त्यो क्लियर हुने बित्तिकै बोक्टान क्षेत्रका बासिन्दालाई सहजपुरबाट सहज रूपमा बोक्टान प्रवेश गर्ने बाटो खुल्दैछ। र साइलतिर मलाई लाग्छ अब अस्ति वाइलसम्म उहाँहरूले बस पुर्याइसक्यो। त्यसैले अहिले यो सञ्जालको कुरा गर्ने हो भने डोटी जिल्ला फेरि अरूको जस्तो यो होइन, डिटिएमपी तयार गरेर मैले बनाएका बाटो, मास्टर प्लान बनाएर बनाएका बाटो हो। यो बाटोमा खाद्यान्न सायद मलाई लाग्छ 10-12 वर्ष 8-10 वर्षसम्म त यहाँको सामान्य आइमाई केटाकेटी बुढोपाकाले चाहिने खाद्यान्न खाएको छ, यसले गरिबीलाई न्यूनीकरण गरेको छ, पेट भरेको पनि छ, उहाँहरूलाई थाहा छ। त्यसैले मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि विकासका साथै उत्पादन पनि बढाउनुपर्छ। म कसैलाई गाली गर्ने मान्छे होइन, म नीतिमा अडान लिन्छु, प्रणालीलाई प्रधान प्रणाली र नीतिगत रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता। त्यसैले मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि यहाँ धेरै विकासका कुराहरू अगाडि बढेका छन्, तर हाम्रो आवश्यकता बढ्दै गएको छ। त्यसैले गर्दा।